कप हो यो, गिलास भने नि हुन्छ, कप भने नि हुन्छ। यो प्रेसर हाईको लागि एकदमै राम्रो यो। यसमा साँझ यो यसमा पानी हालेर यो ढाकेर राख्ने, यसरी भोलि बिहान खाने। त्यो प्रेसर हाई मात्रै होइन, पेटको जति पनि रोग हुन्छ नि यो खाएपछि सन्चो हुन्छ। यो बनाउने हामीसँग त्यो मेसिन छ, त्यो मेसिनले नै बनाउँछौँ।
कति पर्दो रहेछ मूल्य भन्न मिल्छ?
यो मूल्य 800 पर्छ।
कहाँबाट किन्ने त यो?
यो किन्ने यहीँ आउनु होला नि, थारू काष्ठकला घाबर भ्याली सामुदायिक होमस्टेभित्रै नै छ। हाम्रै उद्योग छ, हाम्रै उत्पादन।
यसमा कति लिटर पानी अट्दो रहेछ?
यसमा कम्तीमा पनि आधा लिटर अट्छ, भन्दा धेरै नै अट्छ।
केसको?
निम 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 पात भन्छ।
निम।
हजुर,
निमको काठको गिलास बनाउन थाल्नु भएको चाहिँ कति भयो?
भर्खर भएको छ, लगभग एक महिना चाहिँ
खुब माग छ क्या,
छ सर, धेरै छ, तर यसको काठी पाइरहेको छैन निम। अब यो प्राय कमै पाइन्छ होइन, यो प्राय भनेपछि घरमा अलिअलि कसैले रोपेको हुन्छ, नभए प्राय हुँदैन यो रुख। त्यही भएर यसको माग धेरै छ भनौँ,
तर बनाउन चाहिँ गाह्रो छ है।
गाह्रो छ सर। यो
यो गाह्रो चाहिँ किन? बुट्टा भर्नुपर्छ कि के गर्नुपर्छ?
बुट्टा त होइन सर, यो कुकाठमा गनिन्छ, तर खोल्दाखेरि अप्ठ्यारो हुन्छ, यो खोल्दाखेरि साह्रो हुन्छ। तर यो यसको फेरि औषधिमा प्रयोग गरिन्छ। त्यो यसको बुट्टाको पात हुन्छ नि, जस्तै त्यो धान गहुँमा राख्ने पनि गरिन्छ किरा नलागोस् भनेर यसको।
यहीको छायामा सुत्यो भने।
हजुर भन्नु।
अनि अहिले चाहिँ यो गिलास निकाल्दाखेरि धेरै माग भइरहेछ। यो जस्तै प्रेसर कन्ट्रोल यो टिटो हुन्छ नि, त्यसमा पानी राख्दाखेरि त्यसको भित्रको गिलासको कस पानी निस्किँदाखेरि त्यसले गर्दाखेरि यो प्रेसरको लागि पनि एकदमै राम्रो भइरहेछ।
अनि यो एक महिनामा कति जति बनाउनु भयो निमको काठको गिलास?
म प्राय एउटै काम गरिरहन्न, कहिलेकाहीँ के भन्छ डोक्नी, यस्तै बेलना चौकी बनाइराख्छौँ। अब त्यो माग भए मात्रै, इमर्जेन्सी माग भए मात्रै बनाउने हामीले, नभए अहिले फिलहाल चाहिँ एक कति अहिले 15-20 वटा गयो होला
जस्तो यो माग चाहिँ धेरै रहेछ, पुऱ्याउन चाहिँ किन गाह्रो भएको?
पुऱ्याउनलाई। यो एक त काठ पनि नपाउने, त्यही माथि म एक्लै परेँ, अब कता कतातिर भ्याउने, त्यही भएर अलिक गाह्रो भइरहेछ।
यदि यो चाहिँ तपाईँले दिनभरि नै बनाउनु भयो भने कतिवटा गिलास बन्छ
मिनिमम 6वटा।
दिनमा?
हजुर, त्योभन्दा सकिन्न अब, किनकि मसँग राम्रो औजार पनि छैन। अनि के भन्छ अब मेसिन पनि एकतिर समात्नेवाला मेसिन पनि छैन हामीसँग, दुईतिर समात्दाखेरि अब मलाई अप्ठ्यारो हुन्छ। यसले गर्दाखेरि यसले मलाई खोल्न पनि मिल्दैन। यतातिर समात्ने मिल्ने भए म यसको अलि चाँडो पनि हुन्थ्यो, अलि छिटो सामान पनि हुन्थ्यो। के भन्छ यी गिलास अनि ट्रायलको रूपमा वाइन गिलास पनि बनाएकै हो। अनि अहिले चाहिँ यी गिलास र ढोक्नी अनि के भन्छ रेलिङको मचुवा त्यो चाहिँ बनाइरहेको छ मैले। त्यो खासै त्यस्तो बनाएको छैन।
यो सिप हजुरले कहाँबाट जान्नुभएको?
यो सिप यहीँबाट मैले के भन्छ एकजना यो सामान पनि आयो, अनि एकजना उहाँ कोलपुरको दाजु आउनुभएको थियो, उहाँले मात्र यो औजार चलाउन सिकाइदिनु भयो। त्यसपछि आफूले सिक्दा सिक्दै सिक्दा सिक्दै अनि यहाँसम्म पुगेछ।
कति भयो यो काम गर्न थाल्नु भएको?
मैले काम गर्न लागेको झन्डै झन्डै एक वर्ष भयो।
एक वर्षमा हजुरले सिकेर यो सब बनाइराख्नु भएको छ?
हजुर,
अनि यहाँ चाहिँ तपाईँले बनाएको सामग्रीहरूमा सबभन्दा बढी बिक्री हुने अथवा जाने माग भएको चाहिँ के के हो जस्तो लाग्छ?
ढोक्नी र चपिङ बोर्ड।
किन रहेछ डोक्नी?
हजुर,
किन चाहिँ त्यो डोक्नी बढी खोज्दो रहेछन्?
अब किन भन्नु सर, अब पहिल्यैदेखि अब थारू काष्ठकला ढोक्नी नै होइन सर, पहिल्यैदेखि प्रत्येक थारू घरमा ढोक्नी नै छ अहिलेसम्म पनि। प्राय मान्छेले ढोक्नी नै युज गरिरह थारू चौधरी कल्चरमा। यी के भन्छ सिलौटा चाहिँ प्रयोगैमै छैन हाम्रो, प्राय ढोक्नी नै। अनि अहिले चाहिँ सिलौटामा प्रयोग नगरेर ढोक्नीमा प्रयोग भइरहेछ धेरैजना। अहिले यहाँदेखि पनि लगभग 1000भन्दा माथि नै गइसक्यो ढोक्नी।
डोक्नी होइन,
हजुर, ढोक्नी त यहाँ रहनै पाउन्न, दुई चारवटा बनाए फेरि गइहाल्छ, फेरि अर्को काम गरौँ भने फेरि ढोक्नीकै अध्याय आइहाल्छ।
यो निमको काठ बनाउने कुरा चाहिँ कहाँबाट आयो यो कुरा?
हजुर,
यो निमको जुन यो कप बनाउने सोच आयो नि, सुरुवात कसरी गर्नुभयो?
यो निमको
सुरुवातमा अब यो काठ हामीले थाहा पाएकै काठ होइन, यो के गर्छ के कतिको औषधि गर्छ भनेर। त्यतिखेर अब काठ पनि नहुने, ठिक्क यहाँ एउटा हामीले काठ काटेर सुकाएको थियौँ, त्यही अब परीक्षण गरौँ न भनेर काँचोमा गर्दाखेरि त मेरो आँखै पोल्यो नि चिटोले गर्दा। म हस्पिटल पनि गएर आएको। अनि सुकाएर अलि के भन्छ पङ्खाको उता यो धुलो नआओस् भनेर पङ्खाले उता फालेर अनि बल्ल यो बनाएर।
यस्तो कोही अन्त पनि बनाएको देख्नु भएको छ हजुरले?
मैले अन्त त देखेको छैन, मोबाइलमा मात्रै अब कहिलेकाहीँ सर्च गरेर हेरिन्छ। मोबाइलमा पनि सर्च गरेर हेरिन्थ्यो। अनि यो मैले भन्छु कतै तालिमको लागि अपिल आयो भने म जान पनि।
खोजिराख्नु भएको छ।
हजुर
हजुरहरूले आफूले प्रयोग गर्नुभएको छ कि नै यो?
हजुर,
हजुरहरूले यसमा पानी हालेर खाने गर्नुभएको छ कि नै?
खाएको छ, खर छ।
अनि यो डोक्नी बनाउन चाहिँ कति टाइम लाग्दो रहेछ?
हजुर,
डोक्नी बनाउन कति समय लाग्छ?
डोक्नी पनि लगभग मिनिमम 1 घन्टा नै लाग्छ सर।
हो है।
हजुर,
डोक्नी चाहिँ कुन कुन काठबाट बनेको थाहा पाउनु भएको छ?
डोक्नी चाहिँ यो सिसम भयो, खयर भयो, अनि डोक्नी त बनाउनलाई सबै चिज बन्छ, तर टिकाउमा भर पर्ने हो।
कुन चाहिँ टिकाउ राम्रो हुन्छ?
टिकाउ चाहिँ अब साधन भनेको त हाम्रो यो बाँकेमा साधन भनेपछि सबैभन्दा बलियो त्यही साधनकै हुन्छ होइन। अनि सिसम भयो, यस्तो खयर सयर त्यस्तै बनाइरहेको छ मैले।
मेसिन ल्यायौँ, त्यो खराद मेसिन भन्छन्, त्यसले बनाउन सुरु गऱ्यौँ। सुरुमा चाहिँ ढोक्ने नै सुरुवात गऱ्यौँ। त्यसपछि अब काठको सामानहरू अरू पनि त सामान उत्पादन गर्न सकिन्छ, ढोक्ने मात्रै त भएन। त्यसले गर्दा हामी चाहिँ चपिङ बोर्डहरू यस्तै त्यो भाँडाकुँडीहरू बनाउन सुरु गऱ्यौँ। त्यसपछि ढोक्नी भइहाल्यो, चौकी बेलनाहरू अनि यस्तै सुरु गऱ्यौँ। त्यसपछि हामी आफ्नै नै उद्योग नै दर्ता गरेर किन सुरुवात गरौँ भनेर त्यसरी चाहिँ सुरु गरेको। हामीले चाहिँ नेपालीहरूले सकेसम्म चाहिँ आफ्नै उत्पादन, हाम्रो स्वस्थजनक त्यो काठले बनेको उत्पादन युज गर्दा राम्रो। यो प्लास्टिकको सकेसम्म प्लास्टिकका सामानहरू विस्थापित गरौँ बिस्तारै बिस्तारै भन्न चाहन्छु। सामानहरू एक थोरै महँगो, प्लास्टिकको तुलनामा थोरै महँगो भए पनि यो स्वास्थ्यको हिसाबले एकदमै राम्रो मानिन्छ। अनि त्यसपछि अब प्लास्टिक त टुट्छ फुट्छ अनि पुरानो हुन्छ, यो त न टुट्छ न फुट्छ, एकचोटि किनिसकेपछि लाइफ टाइम नै युज गर्न सकिन्छ।